तपाईँले राणा शासन पनि भेट्नुभयो?
भेटाएँ नि, भेटेँ।
राणा शासन भेट्नुभयो है? अनि त्यो राणा शासनको बेला कस्तो थियो शासन? जनताले के के गर्नु पाउँथ्यो त्यतिखेर?
आफै चोर्नु लाउँथ्यो, चोरेर हिँड्थे कोही,
चोर्नु लाउँथ्यो,
होइन चोरेर हिँड्थे। दुनियाँ नि काम नगरी कोही त्यस्तै ढाँटोहरू ढाँटेर हिँड्थ्यो।
ढाँटोहरू हिँड्थे। को त्यतिखेर त्यो ढाँट्नेहरू चाहिँ राणाहरू थिए कि को थिए?
राणाहरूले थियो नि ढाँटोले
ढाँटेर हिँड्थ्यो। यता पनि आइपुग्थ्यो राणाहरू,
आउँदैन त, पक्राउ गरेर लान्थ्यो अब थुन्नु लान्थ्यो।
तपाईँहरूलाई थुन्नु लान्थ्यो।
अन्त यो त्यो गोजीमा छाम्थ्यो गयो, चकमा आउनु ढिलो छ सुसी छ, यसले चोरेको होइन, त्यो चोर्ने त समाचार ल्याऊ भनेर
ए तपाईँहरूले त्यो सुर्ती खाने, आगो सल्काउने, चकमा झुलो बोकेको, गोजीमा बोकेको त्यो पनि लगिदिन्थ्यो खोसेर राणाहरूले।
झुलो लान्थ्यो। होइन लगेन त लगेन, यसो अरे यो चाहिँ चोरिने मान्छे होइन त भनेको त्यो चोर्ने मान्छेले समाचार ल्याउँदा फेरि हाम्रो गाउँकै थियो नि, समाचार लान्थ्यो। यसो गोजी छाम्थ्यो, केही भए पो चोर्नु पछि भए त लगिहाल्यो।
पैसा भयो लगिहाल्थ्यो। अनि तिनीहरू चाहिँ कति सङ्ख्यामा आउँथ्यो, कतिजना आउँथ्यो? एकजना आउँथ्यो कि दुईजना आउँथ्यो कि?
दुईजना हुन्थ्यो।
दुईजनासँग तपाईँहरू सबै डराउनु पर्ने त्यतिखेर।
आमा डराउनु अन्त यो पुरो सुन्थ्यो भागेर गएको।
नभए त यो गाउँै मिलेर दुईजनालाई त समाएर बाँधेर कुट्नु सकिन्थ्यो नि त नि आजभोलि जस्तो भए त।
कुट्यो आधा बजी अथवा कुटिएर बाँधेर हाल्यो के गर्ने थियो नि, भन्नु पाइँदैन थियो।
त्यतिखेर बोल्नु पाइँदैन थियो उनीहरूको विरुद्धमा।
अनि पक्राउ भएपछि लान्थ्यो,
उल्टै पक्रेर उनीहरूले त्यो गोजीमा तपाईँहरूको पैसा छ, गरगहना छ, सुन चाँदी छ भने पनि लगिदिइहाल्थ्यो।
लगिहाल्ने
उनीहरूलाई केही भएन भने उनीहरूले मार्थ्यो फेरि होला होइन? मार्थ्यो कि के गर्थ्यो?
मार्छ, थुन्थ्यो।
थुन्थ्यो लगेर, उनीहरूलाई केही भन्नै नहुने। सरकारको सित्तैमा के के काम गरिदिनुहुन्थ्यो त्यतिखेर?
सरकारको अरू केही पनि गरेन, त्यो गरियो
त्यही पैसा बोक्ने।
पैसा बोक्ने। अन्त त्यहाँबाट यो बाटो चाहिँ सिक्किम 5 वर्षसम्म सर्वदान थियो।
कहाँदेखि कहाँसम्म श्रमदान?
सर्वदान चौकमा के त्यो बिर्तामोडबाट
बिर्तामोडबाट पाँचथर जाने बाटो श्रमदानमा खनेको हो?
भनेको सर्वदानै है आफ्नो 5 वर्षसम्म गएको।
तपाईँ पनि जानुभयो त्यहाँ? कति दिन जति खनिदिनु भयो
कति दिन आफ्नो साथ
त्यहाँ? पुगिन्जेलै खनिदिनु पर्ने?
5 दिनसम्म खोज्नु पर्ने।
ए पहिले राजा हुँदा तपाईँहरूलाई कतिको सजिलो हुन्थ्यो, अनि राजा नहुँदा अहिले कतिको सजिलो छ?
राजा नहुँदाखेरि आफ्नो राजाले आफै खोज्नु खायो, के छ
पहिलेको भन्दा अहिलेकै व्यवस्था राम्रो छ।
अहिलेको राम्रो छ,
पहिले त अब राजाले जहाँ भेट्यो जे हरायो त्यो गर्नु परिहाल्थ्यो।
परिहाल्थ्यो।
अहिले त त्यो छैन, आफ्नो मन लाग्यो भने गर्ने हो, मन नलाग्यो नगर्ने,
आफ्नो मेलो गाडी खायो।
गरी खायो। अनि त्यो भएर पनि अहिलेकै व्यवस्था मनपर्छ तपाईँलाई।
अहिलेको यस्तो अहिलेको राम्रो छ नि।
ल बुवा सेवा र नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँ ठ्याक्कै कति सालमा जन्मिनु भएको?
को
हजुर,
म लाग्दै बेचेको
लाग्दो वैशाखको भनेपछि कति साल?
चरमा बेचेर
1994 भनेपछि 90 वर्ष पुग्नु अब 2 वर्ष मात्रै रहेछ।
2 वर्ष छ 90।
तपाईँ कहाँ जन्मिनु भएको? यही ठाउँमा जन्मिनु भएको, यो परादिन पिलिममै जन्मिनु भएको हो?
यो नै हो नि जन्मे
ए तपाईँ कुन भाइ हो छोरा?
मेरो छोरा।
अनि तपाईँ चाहिँ कुन भाइ हो छोरा?
म आमा तिन्ती अनि म माइलीपट्टिको
माइलीपट्टिको जेठा
जेठा भने पनि माइली, अब मेरो दाजु पनि म पट्टिको माइलीपट्टिको
का? ए
को पो बोल्नुभयो?
भनेपछि तपाईँ एक्लै?
अनि कान्छो भाइ एक्लै।
तपाईँको चेलीबेटी चाहिँ छ छैन तपाईँपट्टिकै?
नम्बरको मिस्टेक भएर आएछ त्यो अघि।
मेरो पट्टिको छैन।
छैन है। तपाईँको मामाली चाहिँ कहाँ थियो त्यतिखेर?
माथि बोल्दैन
हाजीका
हात्तीखरका के थरी?
हेमन्त नेउचो।
मैया हो।
मैयाकर हो?
ए ल ल,
ए पहिले पनि यहीँ थियो तपाईँहरूको घर?
मुलु घर त्यो ऊ त्यो ऊ खरमा ऊ बाख्रा खोर हो मुलु घर।
भेट हुन्छ ल। ल
ए यता परतिर थियो।
त्यसलाई त यो त मैले पछाडि मैले बनाएको।
ए पछाडि बनाउनु भएको। भनेपछि तपाईँ यो गाउँकै सबैभन्दा जेठो पर्नुभयो होइन त? तपाईँभन्दा जेठो अर्को मान्छे छैन नि यो गाउँमा?
छैन, यहाँबाट मेरो ससुराली छैन।
यो गाउँमा त कोही छैन।
अहिले चाहिँ छैन हो।
यो डाँडा फाटमा यही बाजे मात्रै हुनुहुन्छ, अनि उता साप्सिङ टोलमा त्यो भित्ताघरे हुनुहुन्छ।
ए
भित्ताघरे।
भित्ता गरे भनेपछि यो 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 टोलमा चाहिँ सबैभन्दा ज्येष्ठ,
यो हाम्रो डाँडा फाटमा यही माइला बाजे, अनि पर साप्सिङ फाटमा त्यही
डाँडा फाटमा चाहिँ सबैभन्दा बुढो मान्छे तपाईँ।
बरु ममा त्यो
भित्ताघरे।
तपाईँसँगको सहयात्री साथीहरू सबै गइसके।
गइसक्यो।
मास छर्न गइसके। बुढापाकाले भन्थ्यो कहाँ गयो भन्दा मास छर्न गए भन्थे,
माछ छार्नु, जङ्गल रुङ्नु
जङ्गल रुङ्नु गए होइन त।
गए।
यो परतिर तपाईँहरूकोदेखि यहाँ परतिर च्यान डाँडा छ, त्यो च्यान डाँडा तपाईँले थाहा पाउँदा त्यहाँ कस्तो थियो पहिले?
त्यहाँबाट त्यो पहिला माथि त्यो टाढो नारियल थियो, पुरानो बाटो थियो, त्यहाँबाट थियो नि यो चैनपुरको बाटो यो बाटो हिँड्थ्यो।
कहाँ कहाँ हिँड्थ्यो यो बाटोबाट?
यो बाटोबाट छरुवाबाट धरान
ए यहाँबाट तल छरुवा निस्किन्थ्यो, त्यहाँबाट धरान जान्थे।
बत्ती जुब्ले डाँडाबाट जान्थ्यो नि।
ए
अनि म घर त पछाडि निस्केको हो नि त।
ए अनि तपाईँ अब 94 सालको मान्छे हुनुहुन्छ, त्यो बेला यो ठाउँमा स्कुल थियो थिएन?
थिएन नि स्कुल, स्कुलै थिएन भन्दा पनि भयो।
थिएन है, पढ्नु पाउनु भएन। ए
हाम्रो गाउँमा स्कुलै थिएन। यो स्कुलको पछाडि बुझेको हो,
त्यसो भने पहिलेको मान्छेहरूले कसैले पढ्नु पाएन।
पाएन नि।
अनि कहिलेदेखि चाहिँ पढ्नु पायो होला तपाईँले जान्दाखेरि?
मैले जान्दाखेरि त त्यस्तै कुन साल 25-26 सालमा हो कि कुन सालमा त्यो स्कुल बुनिएको यिनीहरू।
25-26 सालमा। त्यतिखेर पहिले पढ्छु भन्ने पढ्नेलाई पनि त कारवाही गर्थ्यो अरे सरकारले भन्थ्यो, हो?
अब त्यो यस्तो गोठ व्यवस्था गरे नि, गोठ व्यवस्था चाहिँ यस्तो फल्यापमा माटो लिएर यस्तो अलिअलि लेख्ने थियो। यस्तो कारबाही सर्बाही त्यो गरेर त बुझिनँ मैले, सुनिनँ। कारबाही गर्ने थिएन। पछाडि 7 साल 8 सालदेखि मात्रै यो स्कुल बुनिएको हो नि त। अब
भनेपछि तपाईँले राणा शासन पनि भेट्नुभयो?
भेटाएँ नि, भेटेँ।
राणा शासन भेट्नुभयो है? अनि त्यो राणा शासनको बेला कस्तो थियो शासन? जनताले के के गर्नु पाउँथ्यो त्यतिखेर?
आफै चोर्नु लाउँथ्यो, चोरेर हिँड्थे कोही,
चोर्नु लाउँथ्यो,
होइन चोरेर हिँड्थे। दुनियाँ नि काम नगरी कोही त्यस्तै ढाँटोहरू ढाँटेर हिँड्थ्यो।
ढाँटोहरू हिँड्थे। को त्यतिखेर त्यो ढाँट्नेहरू चाहिँ राणाहरू थिए कि को थिए?
राणाहरूले थियो नि ढाँटोले
ढाँटेर हिँड्थ्यो। यता पनि आइपुग्थ्यो राणाहरू,
आउँदैन त्यहाँ पक्राउ गरेर लान्थ्यो, अब थुन्नु लान्थ्यो।
तपाईँहरूलाई थुन्नु लान्थ्यो।
अन्त यो चोर गोजीमा छाम्थ्यो भने चकमा आउनु ढिलो छ, सुसी छ, यसले चोरेको होइन, त्यो चोर्ने त समाचार ल्याऊ भनेर
ए तपाईँहरूले त्यो सुर्ती खाने, आगो सल्काउने, चकमा झुलो बोकेको, गोजीमा बोकेको त्यो पनि लगिदिन्थ्यो खोसेर राणाहरूले?
झुलो लान्थ्यो। होइन लगेन त लगेन, यसो अरे यो चाहिँ चोरिने मान्छे होइन त भनेको त्यो चोर्ने मान्छेले समाचार ल्याउँदा फेरि हाम्रो गाउँको थियो नि, समाचार लान्थ्यो। यसो गोजीमा छाम्थ्यो, केही भए पो चोर्नु पैसा भए त लगिहाल्ने।
पैसा भयो लगिहाल्थ्यो।
पैसा
अनि तिनीहरू चाहिँ कति सङ्ख्यामा आउँथ्यो, कतिजना आउँथ्यो? एकजना आउँथ्यो कि दुईजना आउँथ्यो कि?
दुईजना हुन्थ्यो।
दुईजनासँग तपाईँहरू सबै डराउनु पर्ने त्यतिखेर।
आमा डराउनु अन्त यो पुरो सुन्थ्यो भागेर गएको।
नभए त यो गाउँै मिलेर दुईजनालाई त समाएर बाँधेर कुट्नु सकिन्थ्यो नि त नि, आजभोलि जस्तो भए त।
कुट्नु आधा बजी अथवा कुटिया बाँधेर के गर्ने थियो नि, भन्नु पाइँदैन थियो।
त्यतिखेर बोल्नु पाइँदैन थियो उनीहरूको विरुद्धमा।
अनि पक्राउ भएपछि लान्थ्यो,
उल्टै पक्रेर उनीहरूले त्यो गोजीमा तपाईँहरूको पैसा छ, गरगहना छ, सुन चाँदी छ भने पनि लगिदिइहाल्थ्यो।
लगिहाल्ने,
उनीहरूलाई केही भएन भने उनीहरूले मार्थ्यो फेरि होला होइन, मार्थ्यो कि के गर्थ्यो, थुन्थ्यो लगेर, उनीहरूलाई केही भन्नै नहुने।
मार्छ, थुन्थ्यो, लगाउने
भनेपछि त्यतिखेर त राणाहरूले त जनतालाई त बहुत शास्ति दिएको रहेछ नि त होइन त।
आफै पुरा बेच्न नदिने।
कसरी थियो त्यो बेला तपाईँले थाहा पाउँदाखेरि एक धार्नी मासुलाई, 1 केजी मासुलाई कति पर्थ्यो त्यतिखेर?
त्यतिखेर
कतिमा किनेर खानुभयो तपाईँले एक धार्नी मासु?
2 रुपियाँमा 3 रुपियाँमा खान्थ्यौँ।
एक धार्नी मासु जेको मासु खाँदा पनि हुन्थ्यो
सुँगुरको, बाख्राको, खसीको त्यसो थियो, 2 रुपियाँ 3
2 रुपियाँ। भनेपछि त पुरानो जमाना होइन, अहिले त अब धार्नीको 1000 पुगिसक्यो होइन, 1000भन्दा बढी पुगिसक्यो धार्नी, केजीकै 500 रुपियाँ भन्छ।
पुग्यो।
भनेपछि त्यो जमानाको मान्छे तपाईँ, भनेपछि राणाहरूले पनि तपाईँहरूलाई दुःख दिन्थ्यो। अनि त्यस पछाडि फेरि शाह भनेपछि राजाको व्यवस्था आयो होइन, राजाको व्यवस्थामा के के गर्नु पाइन्थ्यो त्यतिखेर?
त्यति बेला चाहिँ के गर्नु पाइन्छ अब, हामी हलो जोत्यो, भारी बोक्यो, आफ्नो सुती खेती गरेर खायो। त्यति
गरी खायो राजाले चाहिँ राणाले जस्तो शास्ति दिँदैन।
कहाँको दौरा बोक्नु लाउँथ्यो, डल्लाको पैसा नि।
डलर पैसा बोक्नु लाउँथ्यो राजाको पालामा चाहिँ, तपाईँले बोक्नुभयो?
म त बोक्ने सानै थिएँ नि,
नबोक्दा के गर्थ्यो अरे उनीहरूले?
समाउने
समातेर लगिहाल्ने, आफू खुसी के
बकाएर त्यस्तो भाग्नु खोज्नु नदिने।
उनीहरूले उर्दी नगरे पनि जहाँ भेट्यो तपाईँहरूलाई यो बोक भनेपछि बोक्नै पर्थ्यो।
उर्दी कहाँ अब गाउँ गाउँमा अब यसो आएर बोक्नु भनेर भरे उर्दी आउँथ्यो नि त, उर्दी त आउँदैन थियो।
ए
अब यो जेठ असारमा खेतमा हुन्थ्यो, समात्यो यो बोकेर
अनि त्यो उनीहरूले त्यो बोके बापत पैसा दिन्थ्यो दिँदैन थियो?
कहाँ दिन्छ पैसा,
अनि सित्तैमा काम गरिदिनु पर्ने।
सित्तैमा गरिदिनु पर्ने।
अनि तपाईँहरूलाई त्यो बोके बापत केही खानेकुरा केही यताउता केही दिँदैन थियो है?
दिँदैन
भनेपछि सित्तैमा काम गरिदिनु पर्ने।
पर्ने।
सरकारको सित्तैमा के के काम गरिदिनुहुन्थ्यो त्यतिखेर?
सरकारको अरू केही पनि गरिएन, त्यो गरियो
त्यही पैसा बोक्ने।
पैसा बोक्ने। अन्त त्यहाँबाट यो बाटो चाहिँ सिक्किम 5 वर्षसम्म सर्वदान थियो।
कहाँदेखि कहाँसम्म सर्वदान?
सर्वदान चौकमा के त्यो बिर्तामोडबाट
बिर्तामोडबाट पाँचथर जाने बाटो श्रमदानमा खनेको हो?
खनेको सर्वदानै है आफ्नो 5 वर्षसम्म गएको।
तपाईँ पनि जानुभयो त्यहाँ? कति दिन जति खनिदिनु भयो
कति दिन आफ्नो साथ
त्यहाँ? पुगिन्जेलै खनिदिनु पर्ने?
5 दिनसम्म खोज्नु पर्ने
ए अनि पैसा एक रुपियाँ पाइँदैन थियो?
पाइँदैन त, आफ्नो सातो चामल पैसा खर्च आफै लगेर
ए सातो चामल पनि आफ्नै।
आफ्नै
त्यो नजाँदा के गर्थ्यो त्यतिखेर सरकारले?
जाँड्थ्यो नि के गर्थ्यो।
होइन त्यो तपाईँ त्यो बाटो खन्नु म जान्न, म खन्दिनँ, त्यो बाटो मेरो लागि होइन त्यो बाटो भन्ने हुन्छ नि त मान्छेलाई। अनि त्यो भन्दाखेरि उनीहरूले के गर्थ्यो त्यतिखेर?
खानाकुना त्यो अब माग गऱ्यो त त्यो भन्यो पर्यो पैसा चाहिँ
माग गरेपछि खन्नै पर्यो। त्यसरी बाटो यहाँ खनिँदैछ भनेर चाहिँ कसले सूचना ल्याउँथ्यो यो ठाउँमा?
त्यो सूचना त उनीहरू आउँछ नि, त्यो प्रधान पञ्च अगाडि
यहाँको प्रधान पञ्चलाई आउँथ्यो? प्रधान पञ्चभन्दा अगाडि के थियो त्यतिखेरको व्यवस्था?
अगाडि यो बाटो खोज्ने थियो
को हुन्थ्यो प्रधान पञ्चभन्दा अगाडि को थियो यो गाउँमा?
थिएन। पञ्चकालको त्यो बाटो त थियो, त्यो पहिला त थिएन।
ए
अन्त कुलो बाटो खोल्नु भनेर भन्यो।
अनि श्रमदानमा पाँच थरको बाटो पनि खन्नुभयो। अनि यो धनकुटा धरान सडक चाहिँ श्रमदान गर्नुभयो भने खन्नुभयो भएन?
त्यहाँ धेरै चारसम्म त्यहाँ त्यो उँभो त पैसा दिइहाल्यो नि, सरकार पैसा दियो नि
ए भेटारदेखि उँभो चाहिँ पैसा दिनु थाल्यो भनेपछि पछि खनेको, त्योभन्दा अगाडि चाहिँ दिएन।
थाल्यो। त्यहाँदेखि त सर्वदान
तपाईँ जानुभयो यो भेटारदेखि यता धनकुटासम्म खन्ने बाटोमा बाटो खन्नु
गयो नि
कति दिन जानुभयो तपाईँ?
4-5 दिनसम्म हाजिर दिन्थ्यो, चामल दिन्थ्यो।
दिन्थ्यो है। त्यहाँ चाहिँ फाइदै भयो नि त।
त्यहाँ फाइदा भयो। अगाडिमा गयो के न के नि
त्यतिखेर कति दिन्थ्यो एक दिन खनेको बापत पैसा कति पाउनुहुन्थ्यो?
कहाँ कहाँ दिन्थ्यो पैसा, दिँदैन भन्दैछु तपाईँले।
त्यही चामलहरू मात्रै दिन्थ्यो
चामल पनि दिएन, आफ्नै साथी
होइन? यो धनकुटा धरान बाटो खन्दा
चामल दिन्थ्यो अनि हामी पैसा दियो, त्यो त
त्यही त पैसा दियो त, कति पैसा दियो त्यतिखेर चाहिँ?
त्यति बेला 10 रुपियाँ 15 रुपियाँ दियो।
15 रुपियाँ भनेपछि ठुलो पैसा है। 15 रुपियाँले त्यतिखेर के गर्न सकिन्थ्यो? हामीले जग्गा किन्यौँ भने कति जग्गा आउँथ्यो?
15 रुपियाँ पैसाले कहाँ जग्गा आउँदैन नि, आउँदैन थियो नि, आउँदैन थियो,
आउँदैन थियो, अलिकति नै आउँदैन थियो। भनेपछि त्यतिखेर पनि जग्गाको दाम त निकै महँगै रहेछ होइन त?
महँगै हो।
ए अनि तपाईँ राजा राणा शासन पनि भोग्नुभयो, राजा शासन पनि भोग्नुभयो, अनि अहिले के भन्छ यो गणतन्त्र पनि भोगिराख्नु भएको छ। यो तिनवटा शासन भोग्दाखेरि तपाईँलाई सबैभन्दा मन परेको शासन चाहिँ कुन लाग्छ?
कुनै पनि मन परेन मलाई त।
कुनै मन परेन? यो अहिलेको गणतन्त्र पनि ठिक छैन?
खै खै ठिक भन्छ
राजा हुँदा र अहिले राजा नहुँदा कुन चाहिँ सजिलो तपाईँको विचारमा चाहिँ?
राजा खै आजभोलि राजा छैन, आफू आफू राजा।
त्यही त, सजिलो चाहिँ कुन हो त? पहिले राजा हुँदा तपाईँहरूलाई कतिको सजिलो हुन्थ्यो, अनि राजा नहुँदा अहिले कतिको सजिलो छ?
राजा नहुँदाखेरि आफ्नो राजाले आफू खुनो खायो, के छ
पहिलेको भन्दा अहिलेकै व्यवस्था राम्रो छ।
अहिलेको राम्रो छ,
पहिले त अब राजाले जहाँ भेट्यो जे हरायो त्यो गर्नु परिहाल्थ्यो, अहिले त त्यो छैन, आफ्नो मन लाग्यो भने गर्ने हो, मन नलाग्यो नगर्ने,
परिहाल्थ्यो, आफ्नो मेलो गरी खायो।
गरी खायो। अनि त्यो भएर पनि अहिलेकै व्यवस्था मनपर्छ तपाईँलाई।
अहिलेको यस्तो अहिलेको राम्रो छ नि
अनि त्यतिखेर विकास चाहिँ पहिलेको विकास र अहिलेको विकासमा कतिको फरक छ चाहिँ?
विकास त, अहिलेको विकास राम्रो।
पहिले राजा हुँदाखेरि कतिको धेरै विकास गरेको थियो?
पहिलेको विकास त त्यो अब धान कोदो मकै गर्थ्यौँ कि, अहिले विकास त धेरै आएको छ नि त। अनि अब हरिहरिको अब खोर्सानीहरू रोप्नु गर्नु, हरेक बिरुवाहरू आउनु थाल्यो नि।
आउनु थाल्यो, बाटो नजिकै आएको छ घर छेउमा।
बाटो नजिक आएको छ।
अब राजा भएको बेला त्यतिखेर बाटो थिएन होइन,
बाटो पनि थिएन, यस्तो बिरुवापात लगाएर जनताले
बिरुवापात लगाउने यस्तो नयाँ नयाँ बालीहरू लगाउने पनि चलन थिएन।
थिएन।
त्यही जति रोप्यो धान मकै गहुँ होइन, खायो, नखाइसकेको बेच्यो, बेच्यो होइन।
थिएन। गहुँ
सरकारलाई पनि त तिर्नु पर्थ्यो होला नि त,
सरकारलाई।
त्यो धान मकैहरू तिर्नु पर्थ्यो पर्दैन थियो तपाईँहरूले उब्जनी गरेको पहिले?
हामीले तिर्नु पर्छ नि।
पर्दैन थियो है पहिले।
पर्दैन थियो।
जग्गाको पैसा चाहिँ तिर्नु पर्थ्यो होइन, तिरो चाहिँ तिर्नु पर्थ्यो, कर तिर्नु पर्यो।
तिरो चाहिँ तिर्नु पर्यो। कर तिर्नु पर्यो।
ए